महाकालीमा भारतको तारन्तार बलमिच्याई, सञ्चार उपकरणका नाममा भारतीयलाई एयरपोर्टमा नराख्न आग्रह। आगामी 3 दिन भारी वर्षाको सम्भावना, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध। पहिरोले अवरुद्ध पृथ्वी राजमार्ग खुल्यो, मन्त्री मनाङ्गेलाई कारवाही गर्न राष्ट्रिय खेलकुद परिषदद्वारा विज्ञप्ति जारी। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। लिपुलेक, कालापानी र लिम्पियाधुरासम्मको नेपाली भूभाग वर्षौंदेखि अतिक्रमण गरेको भारतले दार्चुला स्थित महाकाली नदी क्षेत्रमा बारम्बार हेपाहा प्रवृत्ति र बलमिच्याइका घटना दोहोर्याएको दोहोर्याइ छ। खास गरी महाकालीको प्राकृतिक बहावलाई असर पार्ने र नदीको धार नेपालतर्फ धकेल्ने खालका गतिविधि भारतीय पक्षबाट रोकिएको छैन। एक वर्ष यता मात्रै भारतीय बलजफ्तीका 4वटा घटनाहरू महाकाली तटीय क्षेत्रमा भएका छन्। भारतीय पक्षले महाकाली नदी तटीय क्षेत्रमा कतै सीमा अतिक्रमण र अनधिकृत रूपमा भौतिक संरचना निर्माण गरेको छ भने नेपाली भूभागका केही ठाउँमा नोक्सान हुने गरी पारिपट्टि सडक खनिरहेको छ। यो हिसाबले अति महत्त्वपूर्ण ठाउँमा भारतीय अतिक्रमणजन्य र एकतर्फी सीमावर्ती संरचना निर्माण हुँदा त्यसलाई रोक्न सरकारले प्रभावकारी रूपमा प्रयास भने गरेको देखिँदैन। औपचारिकता पूरा गर्न भारतीय पक्षलाई कूटनीतिक र प्रशासनिक रूपमा ध्यानाकर्षण गराइहाले पनि उसले खासै चासो दिएको छैन। बरु बलमिच्याई पूर्ण रूपमा बनाइएका संरचनाको काम सक्नेतर्फ उसको ध्यान केन्द्रित छ। 25+ समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चार उपकरण सहितका सौर्य ऊर्जा प्लान्ट जडान गरी नेपालभित्र र नेपालका परराष्ट्र र आर्थिक सुरक्षा सम्बन्धमा भारतलाई छिराउने तयारीप्रति आपत्ति जनाएको छ। समूहका संयोजक डाक्टर उपेन्द्र गौतमले सोमबार विज्ञप्ति जारी गरी नेपालको सबै जलविद्युत र ऊर्जा क्षेत्रको परामर्शदातामा भारतीय एकाधिकार कायम गर्ने निर्णयको पनि विरोध गरेका छन्। विज्ञप्तिमा राष्ट्रिय सुरक्षाको विषयमा खेलवाड गरी राष्ट्रलाई कुनै पासोमा नपार्न पनि आग्रह गरिएको छ। केही दिनदेखिको लगातार वर्षाका कारण मुलुकका केही नदीका जलसतहले सतर्कता तह पार गरेका छन्। बाढी पूर्वानुमान महाशाखाका अनुसार यति बेला बडीगाड नदी रुद्रवेणी जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको छ। उक्त नदी जलाधारमा थप वर्षा हुने सम्भावना भएकाले तटीय क्षेत्रमा मंगलबार रातिसम्मै उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी आगामी 3 दिन काली गण्डकी, तिनाउ, पश्चिम राप्ती, बबई, भेरी र यसका सहायक नदी जलाधार लगायत गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको चुरे तराई भई बहने केही साना नदीमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव भई सतर्कता तह पुग्ने सम्भावना रहेकाले साना नदी तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। पहिरोले अवरुद्ध भएको पृथ्वी राजमार्ग खुलेको छ। पहिरो हटाएपछि आज बिहान 8 बजेदेखि सडक दुवैतर्फ खुलेको छ। गए राति झरेको पहिरोले पृथ्वी राजमार्गको धादिङ स्थित गोजीमारा सडक खण्ड अवरुद्ध भएको थियो। पहिरो हटाएपछि सडक खुलिसकेको स्थानीय बासिन्दाले जनाएका हुन्। राष्ट्रिय खेलकुद परिषदले गण्डकी प्रदेशका नवनियुक्त भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेलाई कारबाहीको माग गरेको छ। राष्ट्रिय खेलकुद परिषदले सोमबार एक विज्ञप्ति जारी गर्दै प्रदेश मन्त्री गुरुङले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल र सदस्य राजेश गुरुङका विषयमा अमर्यादित तथा अशोभनीय र लाञ्छनायुक्त एवं निन्दनीय अभिव्यक्ति दिएको जनाई कारबाहीको माग गरेको हो। खेलकुदको विकास र विस्तारमा अनवरत परिषदका सदस्य सचिव सिलवाल र सदस्य गुरुङबारे मन्त्री गुरुङको अभिव्यक्तिले सम्पूर्ण खेल जगतको अपमान भएको राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिव पुरेन्द्र विक्रम लाखेले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। समाजले पचाउन नसक्ने खालका अभिव्यक्ति एउटा जनप्रतिनिधि तथा मन्त्रीबाट बाहिर आउनु खेदजनक रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ।